केही नभइकन प्रचण्डजीले यो कच्चा गेम गर्नु भएको छैन। उहाँ त्यसै चाहिँ नि संसद फेस गर्छु भनेर भन्नुभएको छैन।
इतिहास साक्षी छ, दुनियाँको कुनै पनि तागतले हामीलाई हराउन सक्ने छैन, बरु हामीलाई घेरा हाल्न खोज्नेहरू नै हार्नेछन्।
कि केपीजी सजिलै प्रधानमन्त्री बन्नुहुन्छ अथवा शेरबहादुरजी सजिलै प्रधानमन्त्री बन्नुहुन्छ भन्ने जुन भनिराख्नु भएको छ नि, प्रचण्डजीले के कच्चा खेल खेलिराख्नु भएको होला? मान्छेले यो कुरो किन बुझिरहेका छैनन्?
हामी त अस्ताउन लागेको सूर्य जस्तो, तर अस्ताउनु अगाडि केही गर्न मन लाग्यो कमरेडहरू साथ दिनु होला। फेरि यातना खाने बाटो, जेल जानुपर्छ भने जाने, मारिनुपर्छ भने पनि तयार हुने।
मैले पाएको सूचना अनुसार त्यो परिस्थितिमा राष्ट्रपति शासन लागू हुन सक्छ।
सत्ता प्राप्ति, कुर्सी प्राप्तिको निम्ति जे पनि सम्झौता गरिदिने, प्राप्त भइसकेपछि कार्यान्वयन एउटा पनि नगर्ने, उल्टो कार्यान्वयन गर्ने षड्यन्त्रकारी चरित्र नै समस्याको चुरो हुन आयो।
28 गते के हुन्छ भन्ने कुरो भन्दा पनि आजको भोलि अथवा अहिलेको एक घन्टा पछाडि के हुन्छ भन्ने कुरो नै यी राजनीतिक दलका मान्छेहरूलाई थाहा छैन।
आज भोलि म अचम्म लाग्छ केपीजीको कुरा सुन्छु म, उहाँहरू त के गर्न थाल्नुभयो, हामीले झन् जित्यौँ जस्तो पो गर्नुभएको छ।
यहाँ शेरबहादुर र केपी ओली मात्रै यो देशको ठेक्का लिएर बसेका मान्छे होइनन्। देशप्रतिको गद्दारी यिनीहरूले आज 33, 32, 33 वर्षदेखि यिनीहरूले गरेको छन्। हेर्नुहोस् है, प्रचण्डजीले एउटा स्पष्ट कुरो के भन्नुभएको छ भने
फेरि देशलाई हिजोकै सामन्ती निरङ्कुशतातिर फर्काउन चाहनेहरूका विरुद्ध एउटा नयाँ अभियान र युद्ध पक्कै पनि हो, तिनीहरूलाई चुनौती पक्कै पनि हो, हामीलाई सह्य छैन।
प्रचण्डजीले यदि सत्ता नै छोड्नुभयो भने पनि ओलीजीको अथवा शेरबहादुरजीको नेतृत्वमा बन्ने सरकार टिक्दै टिक्दैन। हेर्नुहोस्, महिना दिन पनि टिक्नलाई गाह्रो हुन्छ, महिना दिन पनि टिक्दैन।
महिना दिन टिक्दैन, कसरी भन्नु?
हेर्नुहोस्, यहाँनिर एउटा अर्कै उत्पात मचिन्छ। हेर्नुहोस्,
यो देशलाई फेरि अराजकताको, निरङ्कुशताको, सामन्तवादको अँध्यारोतिर लान चाहने विचार, प्रवृत्ति र शक्तिका विरुद्ध सङ्घर्षको मैदानमा अगाडि बढौँ।
ओलीजीले यो कति बेला आएर चाहिँ नि प्रचण्डजीको यो सरकार विरुद्ध गर्नुभयो यो काम भन्दाखेरि भारतीय गुप्तचर एजेन्सी रका पुराना मान्छे र पुराना जर्नेलहरू यहाँ आइसकेपछि उनीहरूको उठबस र भेटघाट भइसकेपछि उहाँले चाहिँ नि प्रचण्डजीलाई चाहिँ नि किकआउट गर्नलाई उहाँले लाग्नुभयो तपाईँको चाहिँ नि शेरबहादुरजीसँग मिलेर।
दर्शकवृन्द नमस्कार। PNP खबर डट कमको यो श्रृङ्खलामा हामीसँग सूचना विश्लेषक गुरु योगी आदिनाथजी यो विशेष एपिसोडमा हाम्रो साथमा हुनुहुन्छ। योगीजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, जय गुरु गोरख।
पहिलोपटक यहाँले बेचन झाको फोटो नै देखाएर मिडियामा एक्सपोज गर्नुभएको थियो यो नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा, होइन? अब अहिले उहाँ पक्राउ परे पछाडि त बुढानीलकण्ठ मात्रै होइन, बालकोट पनि हान्यो भन्दै हुनुहुन्छ। अविश्वासको प्रस्ताव होइन, समर्थन फिर्ता भयो, उहाँले विश्वासको
त्यही नै हो समर्थन फिर्ता भनेको। उहाँले म समर्थन लिन्छु उसबाट, संसदबाट भनेर उहाँले भन्नुभएको छ।
विश्वास
प्रचण्डजीलाई पनि यो कुरो राम्रोसँगले थाहा छ कि उहाँसँग 63देखि 65 जना सांसद छन्। उहाँले कच्चा गेम गर्नु भएको छैन है, उहाँ त्यसै चाहिँ नि संसद फेस गर्छु भनेर भन्नुभएको छैन। यो भनेको के हो भन्दाखेरि the end of गणतन्त्र,
गणतन्त्रको अन्त्य हो।
The end of गणतन्त्र। अब हेर्नुहोस्, किन भन्दाखेरि केही नभइकन प्रचण्डजीले यो गर्नुभएको छैन। र अर्को कुरो तपाईँलाई म नयाँ खुलासा के गरिदिन्छु भन्दाखेरि एमाले भित्र विद्या भण्डारीजीले स्पष्ट रूपले भनिसक्नु भएको छ, म चुक्कु लगाएर पनि बसेको छैन, म वनवास पनि जाँदिनँ भनेर उहाँले त्यो शब्द पनि उहाँले सार्वजनिक गरिसक्नु भएको छ। र उहाँले के पनि भन्नुभएको छ भने अब कित्ताकाट हुन्छ भनेर भन्नुभएको छ है। त्यो धेरै महत्त्वपूर्ण कुरा उहाँले बोल्नु भएको छ, त्यसलाई हल्का रूपले लिन मिल्दैन, किनभने उहाँ एउटा मुलुकको राष्ट्रपति भइसकेको मान्छे हो, होइन? अब अहिले विद्या भण्डारीजी र केपी ओलीजी बिचमा 36को आँकडा बनेको छ, हेर्नुहोस् है। र विद्याजीले के भन्नुभयो भन्दाखेरि पार्टी फुट्नुको जिम्मेवारी ओलीजीले लिने कि नलिने है, विद्या भण्डारीले यो कुरो भनिसके पछाडि योभन्दा अगाडि केपीजीले के भन्नुभएको थियो भने म बरु खरानी हुन तयार छु भनेर भन्नुभएको थियो। अब केपीजी खरानी हुन तयार हुनुहुन्छ कि हुनुहुन्न? ओलीजी अब खरानी भएर देखाउनुहोस् भनेर विद्याजीले
खरानी हो र प्रधानमन्त्री बन्दै हुनुहुन्छ उहाँ।
अब के अरे 60-40 को त एमाले भित्र ऊ आइसक्यो। हेर्नुहोस्,
एमाले फुट्न सक्छ भन्न खोज्नु भयो तपाईँले, विद्यादेवी भण्डारीको नेतृत्वमा एमाले फुट्न सक्छ भन्नु, त्यो सम्भावनै छैन नि।
हो फुट्न सक्छ। अब पार्टीहरू सुन्नु न,
एमाले अस्ति भर्खर तपाईँको विद्यादेवी भण्डारी चीन भ्रमणमा जान खोज्दाखेरि कसले रोक्यो? एमाले होइन?
म भन्दैछु, एमाले भनेको पहिले कुन अवस्थामा थियो, अहिले कुन अवस्थामा आइसकेको छ होइन। एमाले फुट्दै फुट्दैन भनेर चाहिँ नि त्यो नगरौँ होइन। एमाले कुनै फलामको पार्टी होइन, यो माटोको भाँडो जस्तो भइसकेको छ, कुनै पनि बेला यो फुट्छ। अहिले मैले जुन 36को आँकडा भने नि, ओलीजी र विद्याजी बिचमा त्यो किसिमको अवस्था सिर्जना भइसकेको छ। कतिपय अवस्थामा ओलीजीको फोन पनि विद्याजीले उठाउनु भएको छैन।
अब विद्यादेवी भण्डारी आफै सांसद हुनुहुन्न यति बेला, पूर्व राष्ट्रपति जस्तो मान्छे उहाँ।
होइन, त्यसरी नबुझौँ, सांसद नभएको मान्छे भनेर नबुझौँ, उहाँको हाइट भनेको अन्तर्राष्ट्रिय भइसकेको मान्छे हो। विद्याजी भनेको एउटा राष्ट्रपति भइसकेको मान्छे हो र विद्याजीले धेरै कुरो बुझ्नु भएको छ है। र ओलीजीले खालि राजनीतिक षड्यन्त्र, पार्टीभित्रको षड्यन्त्रभन्दा बाहिर उहाँ जान सक्नु भएको छैन। विद्याजीले त्योभन्दा फराक उसमा चाहिँ उहाँ गइसक्नु भएको छ। अहिले विद्याजीको पक्षमा 60% एमाले भित्रका 60% मान्छेहरूले चाहिँ नि साथ दिइरहेका छन्, हेर्नुहोस्। र भोलि त्यस्तै पर्यो भने एमाले फुटेर तपाईँको चाहिँ नि विद्या भण्डारीजी पार्टी अध्यक्ष बन्न सक्नुहुन्छ होइन। त विद्या भण्डारीजीले किन अस्वीकार गर्नुभयो प्रधानमन्त्री को पद? महत्त्वपूर्ण कुरो यहाँ छ होइन। ओलीजी नै किन प्रधानमन्त्री बन्ने? गोकुल बास्कोटालाई बनाइदिए भयो नि, शङ्कर पोखरेललाई बनाइदिए भयो नि होइन, सूर्य थापालाई बनाइदिए भयो होला नि त, ईश्वर पोखरेलजीलाई बनाइदिए भयो होला, अरू कैयौँ युवा नेताहरू पनि हुनुहुन्छ होइन। ओलीजी नै किन बन्ने? मुख्य प्रश्न एमाले भित्र अहिले यो उठिरहेको छ कि जीवनभर ओलीजीको चाहिँ नि झोला बोकेर चाहिँ नि हिँडिराख्ने हुन् ती होइन? त प्रश्न यो हो। र ओलीजी भारतको लागि पनि उहाँ अनुकूल हुनुहुन्न, चीनको लागि पनि अनुकूल हुनुहुन्न र अन्तर्राष्ट्रिय उसको लागि पनि हुनुहुन्न। ओलीजीले यो कति बेला आएर चाहिँ नि प्रचण्डजीको यो सरकार विरुद्ध गर्नुभयो यो काम भन्दाखेरि भारतीय गुप्तचर एजेन्सी रका पुराना मान्छे र पुराना जर्नेलहरू यहाँ आइसकेपछि उनीहरूको उठबस र भेटघाट भइसकेपछि उहाँले चाहिँ नि प्रचण्डजीलाई चाहिँ नि किकआउट गर्नलाई उहाँले लाग्नुभयो तपाईँको चाहिँ नि शेरबहादुरजीसँग मिलेर होइन। अब कानुनविदहरू के भन्छन् भन्दाखेरि पार्टीको बहुमत जसको छ त्यो पहिलो प्रधानमन्त्री हुनुपर्छ, दोस्रो हुँदैन भनेर भन्छन्। त्यस अर्थमा शेरबहादुरजी प्रधानमन्त्री बन्नुपर्ने हो होइन। त ओलीजी अगाडि आइराख्नु भएको छ, त यो खेल पनि भोलि चिप्लिन्छ। हेर्नुहोस्, लास्टमा अन्तिममा गएर हुने कुरो के हो भन्दाखेरि मैले पाएको सूचना अनुसार 7 दिनभित्रमा तपाईँको राष्ट्रपति शासन पनि लागू हुन सक्छ, त्यो माग पनि गरिराखिएको छ।
राष्ट्रपति शासन त कसरी लागू होला?
हो, अब आर्थिक समस्या चाहिँ नि बढेर गएको स्थिति छ। ब्याङ्कहरूले सरकारलाई चाहिँ दिन सक्ने पैसाहरू छैन हगि, अन्तर्राष्ट्रिय यो ब्याङ्कहरूले पनि चाहिँ नि नेपाललाई चाहिँ नि आर्थिक सहयोग गर्ने अवस्था छैन। त्यसकारणले गर्दाखेरि यो परिस्थिति आर्थिक सङ्कटको परिस्थिति निर्माण भएर गइरहेको छ। त्यो परिस्थितिमा राष्ट्रपति शासन लागू हुन सक्छ, एउटा कुरा। दोस्रो कुरो, प्रचण्डजीले यदि सत्ता नै छोड्नुभयो भने पनि ओलीजीको अथवा शेरबहादुरजीको नेतृत्वमा बन्ने सरकार टिक्दै टिक्दैन। हेर्नुहोस्, महिना दिन पनि टिक्नलाई गाह्रो हुन्छ, महिना दिन पनि टिक्दैन।
महिना दिन टिक्दैन।
हेर्नुहोस्, यहाँनिर एउटा अर्कै उत्पात मचिन्छ।
कसरी कसरी भन्नु,
हेर्नुहोस्, मैले भने नि एउटा उत्पात मचिन्छ।
कसरी?
मैले यो पनि भनिरहेको छु कि राजा र प्रचण्ड बिचको जुन संवाद भइरहेको छ त्यो सकारात्मक दिशातिर गएको अवस्था छ। अस्ति केबी राजनजी यहाँ सुटुक्क आएर जानुभयो। सुन्नुहोस्, पूर्व भारतीय राजदूत पछि सचिव पनि सायद हुनुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि ठुलो गल्ती भएको छ भारतबाट, नेपालको राज संस्था फ्याँक्नु हुँदैन थियो, फ्याँकियो, त्यसले गर्दाखेरि दक्षिण एसियामा ठुलो सङ्कट चाहिँ नि नेपालको कारणले भइरहेको छ र नेपालमा राज संस्था स्थापना गर्नुपर्छ, नत्र भने भारतको सुरक्षामा खतरा उत्पन्न भयो, ठुलो खतरा उत्पन्न भयो भनेर उहाँले भन्नुभएको छ। चीनको सुरक्षा एजेन्सीका मान्छेदेखि लिएर चीनका चाहिँ पोलिटिकल लिडरहरूदेखि लिएर सबले यो कुरो अहिले गरिरहेका छन्। त यी राजनीतिक पार्टीहरूबाट अथवा यी नेताहरूबाट अब हुनेवाला केही पनि छैन, हैन? खालि जालझेलको राजनीति, आफू टिक्ने, सत्तामा बस्ने, घुस खाने अनि आफ्ना चाहिने अपराधहरू ढाकछोप गर्ने, त्योभन्दा अर्को कुरो छैन। शेरबहादुरजी र केपी ओलीजी बीच पहिले पनि सरकार बनेकै हो, हैन? प्रचण्डजी र केपी ओलीजी पनि बनेकै हो, हैन? त यो भनेको घुमिफिरी चाहिँ नि जनतालाई उल्लु बनाउने काम भइरहेको छ। त्यसले गर्दाखेरि अब नयाँ किसिमको एउटा पार्टीको सिर्जना हुनसक्छ। मैले पाएको सूचना अनुसार एमाले ब्रेक हुन्छ, नेपाली काङ्ग्रेस पनि ब्रेक हुन्छ। अब कसरी नेपाली काङ्ग्रेस ब्रेक हुन्छ भनेर तपाईँ सोध्नुहुन्छ भने जसरी शेखर कोइरालाले प्रचण्डजीलाई भेट्नुभयो र तपाईँको भारतीय राजदूतलाई भेट्नुभयो, त्यस पछाडि बनेको अवस्थामा के देखिँदैछ भन्दाखेरि फ्लोर क्रस हुन सक्छ। हुइप पार्टीले जारी गरेको हुइप चाहिँ नि नमान्न सक्छन्, हैन?
फ्लोर क्रस गरे त अनिखेरि लागिहाल्यो नि, तपाईँको दलको डन्डा लागेन भने।
होइन, दलको डन्डा लागेर के भयो त त्यहाँ?
अनि सांसद पदै गयो, सांसद
होइन, सांसद पद जाला, सांसद पद जाला, संसद अब संसदको त के अब औचित्य नै समाप्त हुन लागिसकेको छ। मैले भने नि the end of गणतन्त्र भनेर मैले भन्दै आएको छु।
भनेर के भने एमाले भनेन, एमालेका
होइन, एमाले उनीहरू त कसरी भन्छन्?
मान्छेले हिजो के भने गणतन्त्रका प्राप्तिहरूमा धर्मनिरपेक्षता, सङ्घीयता हैन, यी कुराहरूमा हामी एक इन्च पनि तलमाथि हुँदैनौँ, त्यसको लागि हामी लड्न परे पनि लड्छौँ, सडकमा आउनु पनि आउँछौँ। अहिले भनेको निर्वाचन प्रणाली सुधारको कुरा मात्रै हो भन्नुभएको छ उहाँले, स्थायित्वको कुरा हो भन्नुभएको छ।
म यसमा भनिदिन्छु, एमालेको देखाउने दाँत र चबाउने दाँत सबै राजनीतिक पार्टीको त्यो हुन्छ। जे बोलिन्छ त्यो गरिँदैन, जे गरिँदैन त्यो बोलिन्छ, होइन? त यो राजनीतिको चरित्र हो नेपालमा, होइन? त नेपाली काङ्ग्रेसभित्र एकता नभएको शेखर कोइरालाले बताउनु भएको छ।
होइन, शेखर कोइराला एकछिन प्रश्न
पख्नु न, म भन्दैछु, एमालेसँगको गठबन्धन उहाँले अस्वीकार गर्नुभएको छ सार्वजनिक रूपमा।
होइन होइन, उहाँले बोलिसक्नुभयो हामी एमालेसँगै छौँ, त्यो त मैले संविधान यसो पनि हुनसक्छ भन्नुभएको हो भने। तर एउटा कुरा चाहिँ बताइदिनुहोस् नि त, संसदीय दलको नेतामा उठ्न नसक्ने शेखर कोइरालाले पार्टी फुटाउलान् अनि म विश्वास गरौँ भने?
सुन्नुहोस्, म तपाईँलाई के भनिदिन्छु भन्दाखेरि शेरबहादुरजी र गिरिजाप्रसाद कोइराला सँगै हुँदाखेरि पनि त्यो बेला शेरबहादुरजीको त्यो औकात थिएन पार्टी फुटाउन सक्ने, होइन? तर पार्टी फुट्यो, पार्टी फुट्यो। अब यिनका मालिक अलग अलग छन्, हेर्नुहोस् है, मालिकको इन्ट्रेस्ट अनुसार यिनीहरूले काम गर्ने हो, होइन? यिनीहरू आफैमा चाहिँ नि अडिएका छैनन्। त्यसकारणले विदेशीले यिनीहरूभित्र र यिनको पार्टीभित्र खेल्ने कारण यही हो, हेर्नुहोस्। त्यसकारणले जे गाइड हुन्छ त्यो गाइडलाइन अनुसार चल्छ। तपाईँले सोचिराख्नु भएको होला कि केपीजी सजिलै प्रधानमन्त्री बन्नुहुन्छ अथवा शेरबहादुरजी सजिलै प्रधानमन्त्री बन्नुहुन्छ भन्ने जुन भनिराख्नु भएको छ नि, सुन्नु न, दौरा सुरुवालमा आइरन लगाए पनि भयो, तपाईँको चाउरेको गालामा आइरन लगाए पनि भयो, त्यसमा केही ठुलो कुरो होइन।
दौरा सुरुवालमा आइरन लाउन थालिसक्नु भयो अरे।
कुरो के हो मात्रै भन्दाखेरि भोलिको दिनमा प्रचण्डजीले होइन संसद विघटन गरिदिनु भयो भने के गर्ने?
संसद विघटन त गर्नै पाइँदैन। अल्पमतको प्रधानमन्त्रीले कसरी संसद विघटन गर्ने,
जे पनि हुन सक्छ।
कसरी हुन सक्छ?
जस्तो तपाईँ
अनि केपी ओलीले नि संसद विघटन गरे होइन र? गरे त त्यही एक महिना प्रधानमन्त्री बन्ने त हो, परमादेश आइहाल्छ।
गरेका हुन् होइन, गरेका हुन्। अब एमाले पनि फुट्न सक्ने सम्भावनामा छ होइन, तपाईँको चाहिँ नि काङ्ग्रेस पनि फुट्ने परिस्थितिमा गइरहेको छ होइन। त यहाँ सबको आफ्नो आफ्नो गणितीय हिसाब छ। त्यो गणितीय हिसाबको आधारमा प्रचण्डजीले के कच्चा खेल खेलिराख्नु भएको होला? मान्छेले यो कुरो किन बुझिरहेका छैनन्? प्रचण्डजीसँग जम्मा जम्मी 63 सिट छ। उहाँलाई थाहा छ कि उहाँले संसदबाट विश्वासको मत प्राप्त गर्न सक्नुहुन्न भन्ने कुरो उहाँलाई राम्रोसँगले थाहा छ।
होइन, संविधानको एउटा सानो लुप होलमा मात्रै खेल्ने प्रयास गरेका हुन् प्रचण्डले।
तर त्यसका बावजुद पनि
तपाईँको इनकेस पर्सि असार 28 गते विश्वासको मत पाइएन भने संविधानको धारा 76 को 3 अनुसार 3
तपाईँलाई विश्वास लाग्छ 28 गतेसम्म यो सरकारको यो आदि इत्यादि जान्छ भन्ने तपाईँलाई लाग्छ? सेना के नेपाली सेना के चुप लगाएर बसेको छ?
लाग्छ किन नलाग्ने? सेना चुपै लगाएर त बसेको
होइन, सूक्ष्म ढङ्गले हेरिरहेछ होइन, सूक्ष्म ढङ्गले हेरिरहेछ।
हेर्नु त हेर्नु पऱ्यो नि।
सेनाले राजनीति गर्दैन, सेनाले राजनीति राम्रोसँगले बुझेको छ। हेर्नुहोस्,
बुझेर बस्ने बाहेक के कुरा हुन्छ भने सर, मेरो देशको एउटा व्यवसायीले, मेरो प्रश्न सुन्नुहोस् ल, मेरो देशको एउटा व्यवसायीले अर्को देशको खुफिया संयन्त्रको चिफलाई यो देशमा रिसिभ गर्न जान्छ, मेरो देशको सेना ठुलो ठुलो हेरेर बस्छ अनि त्यो सेनाले देश बचाउँछ भने म विश्वास गरौँ?
होइन गर्ने कुरो। अब त्यो कुरामा म तपाईँलाई के कुरो भनिदिन्छु भने सेनालाई सुन्नु न, सेनालाई गिरफ्तार गर्ने त्यो अधिकार छैन।
तपाईँ अझै एउटा प्रश्न सर, अझै सर मलाई एउटा मौका, मलाई एउटा मौका दिनुहोस् सर, एउटा प्रश्न अर्को पनि जोड्छु।
सुन्नुहोस्, समय आएपछि
ठिमीमा एउटा बालकको अपहरण गरेर उहाँहरूले मारेर गाडेछन् एउटा बालकलाई है। ती मान्छेहरूलाई ठिमीबाट भ्यानमा गिरफ्तार गरे अनि सूर्यविनायकको जङ्गलमा लगेर ल भाग भनेर दौडेर इन्काउन्टर गरेर मारे। ठिमीबाट गिरफ्तार गरेको प्रत्यक्षदर्शीहरूले भनेका छन्, ल्याएर सूर्यविनायकको जङ्गलमा मेरो अफिसबाट अलिकति माथि गोली ठोक्यो होइन।
होइन
तर त्यो देशद्रोही मान्छे देशद्रोही हो कि होइन? विदेशीको खुफिया संयन्त्रका मान्छेसँग कसैले साँठगाँठ राख्छ भने त्यो देशद्रोही हो कि होइन?
त्यसमा त दुई मतै छैन नि।
अनि गोली ठोक्नु सक्दैन त त्यसले?
सुन्नुहोस् न, म यसरी यसमा यसरी जाउँ, के भन्दाखेरि अलिकति हामी ट्र्याकभन्दा बाहिर गयौँ।
होइन होइन, मेरो सुन्नु, तपाईँ स्पष्ट, कुनै देशको, मेरो देशको नागरिक अर्को देशको खुफिया संयन्त्रको मान्छेसँग साँठगाँठ राख्छ भने त्यो देशद्रोही हो कि होइन?
सुन्नु न, पुलिसको
यति भनिदिनुहोस् सर।
तपाईँ एउटा कुरो के मलाई त्यो प्रश्न गरिराख्नु भएको छ, त्यसैको जवाफ तपाईँलाई म दिँदैछु। यो देशको सरकारमा बस्नेहरू कसले चलाइरहेको छ त्यो मलाई भनिदिनुहोस् त।
होइन, अनि सेनाले ठोक्नु पऱ्यो नि त गोली, मैले भने त सेनाले ठोक्नु पऱ्यो नि गोली तिनलाई त, देशद्रोहीलाई त।
होइन, सेनाले त्यसरी ठोक्दैन नि त। सेनाको पनि आफ्नो सैन्य कानुन छ, प्रहरी छ, सशस्त्र छ, होइन? त सेनाले पनि त त्यसलाई चाहिँ नि एउटा कानुनी दायराभन्दा बाहिर गएर त सेना त आउँदैन।
अनि 28 गते चाहिँ के हुन्छ सर?
सेनालाई यदि सुन्नु न, सेनालाई यदि मुभमेन्ट गरेको थियो, मुभ गरेको थियो भने सेनाले ठोकिदिन्छ, होइन?
28 गते चाहिँ के? अब 28 गते चाहिँ के हुन्छ? सेनालाई केही आदेश छैन, निर्देश छैन।
28 गते के हुन्छ भन्ने कुरो भन्दा पनि आजको भोलि अथवा अहिलेको एक घन्टा पछाडि के हुन्छ भन्ने कुरो नै यी राजनीतिक दलका मान्छेहरूलाई थाहा छैन है। यहाँ के भइरहेछ यो काठमाडौँभित्र अहिले, होइन? मुख्य कुरो त्यो हो। हेर्नुहोस्, जसरी चाहिँ नि तपाईँको बालुवाटारमा जुन बैठक विदेशी मान्छेहरू, गुप्तचर एजेन्सीका मान्छेहरू बसेर जुन बैठक भयो, भारतीय सुरक्षा एजेन्सीका मान्छेहरू आए, चीनका सुरक्षाका एजेन्सीका मान्छेहरू आए भनेपछि यो देशको अवस्था कतातिर गइरहेको छ, प्रश्न यो हो।
देशकै सांसद अमित शाहलाई भेट्न जानुभयो, पम्फा भूषाल अमित शाहलाई भेट्न जानुभयो भनेपछि अब छोडिदिनु त्यो।
त्यो कुन नौलो कुरो हो र भने माओवादी विद्रोह तपाईँको चाहिँ नि चक्रवातको यो देहरादुनको चक्रवातमा एकातिर सशस्त्र प्रहरीलाई तालिम दिने, अर्कोतिर माओवादीलाई तालिम दिने, माओवादीका नेताहरूलाई भारतमा चाहिँ नि नोइडा र पन्जाबमा संरक्षण दिएर सुरक्षा साथ राख्ने, होइन? त्यो त भारतले गरेकै हो नि त, त्यो त खुल्ला छ नि त। भनेपछि अहिले पम्फा भूषालले भेट्न जानुले पम्फा भूषालको कुनै त्यो हैसियत र औकात छैन, हेर्नुहोस् है।
त्यही त, अब खुफिया समय
अब प्रचण्डजी आफै जानुभएको थियो भने एउटा अर्थ हुन सक्थ्यो, होइन? अब पम्फा भूषालजी भनेको एउटा त्यो पञ्चायतको बेलामा हुलाकमा हाम्रो हुलाकी दाइले घन्टी बजाउँदै चिठी पुर्याउन आउनुहुन्थ्यो नि, त्यति मात्रै हैसियत हो त्यो।
अनि के फाइदा भयो त भने कि अब सेनाले अनिखेरि अब यहाँ खुफिया संयन्त्रका मान्छे आउँदा पनि सेनालाई थाहा हुँदैन, एक्सन लिन सक्दैन नि त।
त्यो कुनै फाइदा छैन। सेनालाई थाहा छ सबै। एक्सन लिने भनेको कुरो सुन्नुहोस् न, म भन्दैछु, एक्सन लिने भन्ने कुरो सेनाले तपाईँको त्यति बेला हुन्छ राष्ट्रपति कोबाट परिचालित छन्।
अनि 28 गते के हुन्छ भनेर म विश्वास गरौँ त? त्यो डिभाइड नगरौँ सर।
सुन्नु न, सेना होइन डिभाइसको कुरै होइन। नेपालप्रति गद्दारी भएको छ कि छैन तपाईँ एउटा कुरो मलाई भनिदिनुहोस् त। त्यो नागरिकता विधेयकमा
अनि के गर्यो त सेनाले?
त्यो सेनाको क्षेत्र अधिकारभित्र पर्छ।
सर्वोच्चले दियो तपाईँको आधिकारिकता त्यसलाई।
सर्वोच्चका न्यायाधीशहरूलाई तपाईँको चाहिँ नि न्यायाधीशहरूलाई चाहिँ नि एनजिओ आइएनजिओबाट कल्याण श्रेष्ठजीले चाहिँ नि त्यहाँ पैसा पुर्याएर अदालतको अवस्था कस्तो भइसकेको छ त्यो पनि बुझ्नु भएको छ नि। अदालत पनि चाहिँ नि अहिले चाहिँ नि न्याय क्षेत्र पनि भत्किसकेको छ। सारा न्याय क्षेत्रका मान्छेले पनि यो कुरो बोलिराखेका छन्।
अब मुद्दा लिएर जानुभयो स्वागत नेपालजीहरू, तर के भयो भने त सर्वोच्चले सदर गरिदियो। एउटा अझ एउटा क्लज के भने अघिल्लो हाउसले पारित गरेको नागरिकता विधेयक यो हाउसमा लानुपर्छ, त्यहाँ टेस्ट गराउनुपर्छ, अनि बल्ल चाहिँ राष्ट्रपतिले साइन गर्ने हो भन्दाखेरि मानेन सर्वोच्चले।
हेर्नुहोस्, म तपाईँलाई एउटा फ्रेम बताइदिन्छु है। यहाँ शेरबहादुर र केपी ओली मात्रै यो देशको ठेक्का लिएर बसेका मान्छे होइनन्। सुन्नुहोस् है, यो देशका प्रत्येक नेपाली नागरिकको चाहिँ नि यो देशप्रति चाहिँ नि जोडिएका छन् है। केपी ओली र शेरबहादुरजीले भन्दैमा तपाईँको चाहिँ नि दुईटा दल बन्ने, सङ्घीयता खारिज गर्ने अथवा संविधान संशोधन गर्ने त्यो अधिकार उहाँहरूलाई कसले दिएको छ? संविधान संशोधन अधिकार कसले दिएको छ उहाँलाई भन्नुहोस् त? केपी ओलीजी र शेरबहादुरजीलाई मात्रै हो त्यो?
क्याप्टेन रामेश्वर थापाले दिए होला नि त, उनकै घरमा सम्झौता गरे
हो, क्याप्टेन रामेश्वर थापाले दिए होलान्, तपाईँको चाहिँ नि कैलाश सिरोहियाले दिए होलान्, फलानुले दिए होला, चिलानुले दिए होला, यहाँका स्मगलरले दिए होला, तस्करले दिए होला।
होइन? सम्झौता व्यवसायीको घरमा बसेर गर्छन्, अनि कसले दियो त भनौँ म?
हो, त्यही त अपराध, देशप्रतिको अपराध त्यही भइरहेछ सर।
देशको
यसरी बुझ्नु न, देशप्रतिको गद्दारी यिनीहरूले आज 33 32 33 वर्षदेखि यिनीहरूले गरेका छन्। हेर्नुहोस् है, प्रचण्डजीले एउटा स्पष्ट कुरो के भन्नुभएको छ भने 17,000 मान्छे मारेकोमा 5,000 म जिम्मेवारी लिन्छु भनेर भन्नुभएको छ, होइन?
इमान्दारीपूर्वक
इमान्दारीपूर्वक खुलेर भन्नुभएको छ, होइन?
12,000 को कसले लिने?
अब त जसले लेला, जसले लेला, सुन्नु न, म भन्दैछु, जजले लेला त के सुन्नु न, प्रचण्ड मात्रै यो देशमा अपराधी होइनन्, प्रचण्डलाई मात्रै अपराधको ऊ थोपर्न मिल्दैन।
देउवाले लिनु पऱ्यो नि त होइन?
हेर्नुहोस् हो कि केपी ओली पनि अपराधी हुन्, केपी ओली पनि अपराधी हुन्। झापामा धर्मनाथ ढकालको चाहिँ नि टाउको काट्ने मान्छे यिनै केपी ओली होइनन्। एकजना मार्नु र पाँचजना मार्नुमा के फरक छ? अथवा एकजना मार्नु र 5,000 मार्नुमा जेल सजाय त उति नै हो नि। अब केपी ओलीलाई चाहिँ नि
उसले भने त्यो के अरे उसले के हाम्रो विष्ट क्या केशरबहादुर विष्टले के भात खाइरहेको बाहुनलाई पछाडिबाट बन्चरो हानेर मारे होइन भन्छन्।
हो हो
भात खाइरहेको बाहुनलाई हेर्नु, खाने बेलामा त यमराजले पनि छोड्छ अरे के,
हो
भात खाइरहेको बाहुनलाई पछाडिबाट बन्चरोले हानेर मारे, त्यही भनेको छैन केशरबहादुर विष्टले।
हो हो हो, यिनीहरू सब अपराधी हुन्। हेर्नुहोस्, यिनीहरूले देश र जनताप्रति त ठुलो अपराध गरेकै छन्, हेर्नुहोस् है। अब अन्तिममा आएर यिनीहरू आफ्नो वर्चस्व कति दिन टिकाउन सकिन्छ भन्ने अवस्थामा यिनीहरू भोलि चाहिँ सत्ताबाट बाहिर हुने बित्तिकै जेल परिन्छ भन्ने यिनलाई राम्रोसँगले थाहा छ, होइन? त्यस कारणले त्यसको खेलामा यिनीहरू लागेका छन्। हेर्नुहोस्,
अब के होला तपाईँले भने जस्तो अब सेनाले त के भन्छ आफै प्रोएक्टिभ हुने कुरै आएन। सेनालाई तपाईँले भने जस्तो निर्देशन त दिनु पऱ्यो होइन, न त प्रोएक्टिभ हुने भए त सुन्नुहोस् न, एउटा प्रश्न त राखिदिनुहोस्।
हेर्नुहोस्, हजुर
जस्तो सेना आफै प्रोएक्टिभ हुने भए मेरो देशको कुनै व्यवसायी अर्को देशको खुफिया संयन्त्रसँग सम्बन्ध सम्पर्क सूत्रमा छ भन्ने थाहा पाएपछि गोली हानेर उडाइन्थ्यो होला देशद्रोहीलाई, होइन?
हो, अरू देशमा हो भने हान्थ्यो।
अरू देशमा भए हान्थ्यो, तर मेरो देशको सेना प्रोएक्टिभ छैन। त्यसकारण अब हुन लागेको परिवर्तनमा पनि सेना प्रोएक्टिभ हुन्छ भनेर म कसरी विश्वास गरौँ, आम जनता कसरी विश्वास गर्ने, यो बुझाइदिनुहोस् न मलाई।
हो, तपाईँलाई म बताउँछु, जब देश भड्खालोमा चाहिँ नि पुरै जान थालिसक्यो भने यिनका आदेश सेनाले पालन गर्दैन, सेनालाई विश्वास छैन यी राजनीतिक दलका नेताहरूप्रति। यिनीहरू विदेशीका दलाल हुन्, हो कि यिनीहरू विदेशी खुफिया एजेन्सीको लागि यिनीहरू काम गर्छन्। नेपाली सेनालाई यो राम्रोसँगले थाहा छ, हो कि। त्यस कारणले भोलिको दिनमा हेर्नुहोस्, टाउको गनेर गोली हान्छन्। यहाँ सेनाले हान्नै पर्दैन, तपाईँको जनताले हान्छन्। रामेश्वर थापा भन्ने मान्छे के हो र भने
के हो नभन्नुहोस् न सर।
कस्तो कुरा गर्नुहुन्छ?
रको चिफ जसले जुन रले क्यानाडामा गएर पनि सिख नेताको हत्या गर्यो, त्यही र हो नि। रको चिफ भनेको त सामान्य मान्छे भन्नु ठान्नु भएको छ मोदीले के भने
यहाँ मान्छेले नेपालीले बुझ्ने कुरो के मात्रै छ भने ओहो रको चिफ, रको चिफ भनेपछि भयङ्कर। रको चिफ मैले चिनेको छुइनँ, मैले पनि चिनेको छु।
होइन, तर तपाईँ उसँगको सम्पर्कमा हुन मिल्यो त?
सुन्नुहोस् न, म बताउँदैछु,
तपाईँ यो देशको नागरिकको हैसियतले
सुन्नुहोस् न। होइन, व्यक्तिगत रूपमा सम्बन्ध सबैसँग राख्न सकिन्छ, होइन, सूचना लिनलाई हामीले सक्छौँ, होइन। चिनको मित्रहरूसँग पनि मेरो सम्बन्ध छ, होइन, युरोपका मित्रहरूसँग पनि छ, अमेरिकाका मित्रहरूसँग पनि छ, त्यहाँ भएका नेपालीहरूसँग पनि छ, होइन।
अनि विदेशी इन्टेलिजेन्ससँग सम्पर्क राख्न मिल्दैन मेरो आशय चाहिँ। त्यो देशद्रोह हो।
सुन्नु न, हामी देशभक्तहरूले,
विदेशी इन्टेलिजेन्ससँग कसैले सम्बन्ध राख्छ भने त्यो देशद्रोही हो।
सुन्नुहोस् म भन्दैछु, हामी देशभक्तहरूले सूचना लिएर राख्नुपर्छ। कति सूचना खोल्ने हो, कति सूचना सुरक्षा निकायलाई दिने हो,
होइन, त्यो विदेशीलाई अनि सूचना कसले दिन्छ त? नेपालीले दिने हो नि त, होइन?
होइन होइन, विदेशीलाई नेपालले दिने होइन।
जस्तो नेपाल
जस्तो हाम्रो नेपाली सेनाको मिलिट्री इन्टेलिजेन्स छ, होइन, राष्ट्रिय अनुसन्धान विभाग छ, सशस्त्र प्रहरीको इन्टेलिजेन्स छ, होइन, नेपाल प्रहरीको अनेकौँ आतङ्कवाददेखि लिएर ऊहरू छन्।
हो, यो इन्टेलिजेन्स डिपार्टमेन्टहरूले कुनै बाहिरी देशको इन्टेलिजेन्स डिपार्टमेन्टसँग सम्बन्ध सम्पर्क सूत्र राख्न मिल्छ क्या, तर आम नागरिकको हैसियतले राख्न मिल्छ? म सिआइए
आम नागरिकहरूले बुझ्न मिल्छ, बुझ्न मिल्छ, हो, मिल्दैन,
कसरी बुझ्न? म सिआइएको लागि काम गर्न मिल्छ? सिआइए चिफसँग भेटेर उसलाई मेरो घरमा ल्याएर भात खुवाउन मिल्छ?
त्यो तपाईँलाई मिल्दैन, त्यो तपाईँलाई पनि मिल्दैन, मलाई पनि मिल्दैन।
मैले भन्न खोजेको त्यही हो।
सुन्नुहोस्, कानुन तह त्यो मिल्दैन, तर हामीले सूचना लिनको लागि हामी आम नागरिक भएको हुनाले जो कोहीलाई हामीले भेट्न सक्छौँ, होइन, त्यो एउटा इष्टमित्रको रूपमा पनि हामी भेट्नलाई सक्छौँ। तर जहाँ तपाईँले भन्नुभयो रामेश्वर थापाले यसरी ल्याएर केपी ओलीसँग भेटाउनु भयो भनेर भन्नुभयो नि, बालुवाटार छिराउनु भयो भनेर भन्नुभयो, त्यो ठुलो अपराध हो, त्यो ठुलो अपराध हो, त्यस्तोलाई गोली हान्नुपर्छ।
बालुवाटार छिराएको हो।
हेर्नुहोस् है, त्यो दिन पनि आउँदैछ, हेर्नुहोस्, त्यो दिन पनि आउँदैछ। एउटा भाइले 6 इन्च टाउको घटाइदिन खोजेको थियो, अलिकति त्यसको बुद्धि पुगेन, होइन, भोलि त्यो नहोला भन्न सकिन्न। तपाईँलाई म एउटा कुरो बताइदिउँ, हिजो मात्रै
को भाइ रहेछ फेरि त्यो 6 इन्च टाउको घटाउनु पर्ने?
अनि त्यो ऊ गरेन तपाईँको,
त्यो भाइ फेरि 12 इन्चको सुटकेस बोकेर विदेशमा गइसक्यो होला।
होइन होइन, त्यो जेलमा गएको छ, जेलमा गएको छ।
ए
हिजो मात्रै तपाईँको चाहिँ नि भारतमा एउटा नेतालाई है तरबार हानेर काटी काटी मारिदिएका छन्। हेर्नुहोस्, बहुजन समाज पार्टीको, होइन, भोलि त्यो अवस्था यहाँ नआउला भन्न सकिँदैन। हेर्नुहोस्,
युपीमा बहुजन समाज पार्टी भनेपछि युपीमा के कहाँ?
होइन, तपाईँको यो साउथतिर भारतमा हत्या गरिएका ती नेताको नाम हो आर मस्टन है, उनी बहुजन समाजवादी पार्टीका नेता थिए है।
ए
तिनलाई चाहिँ नि तपाईँको 6 जना मान्छेले बाइकमा आएका 6 जना मान्छेले तरबारले हानी हानी चाहिँ नि ती सार्वजनिक ठाउँमा हानेर मारिदियो होइन। त्यो भोलि कैलाश सिरोयामाथि पनि त्यो हुनसक्छ है, रामेश्वर थापामाथि पनि त्यो हुनसक्छ, अथवा यहाँका अन्य नेताहरूमाथि पनि त्यो हुनसक्छ। हेर्नुहोस्,
होइन, त्यो रामेश्वर थापा र बिचरा कैलाश सिरोहीलाई किन मुछ्नु किन मुछ्नु?
होइन, मैले भन्न देश विरुद्ध कसैले काम गर्छ भने तिनलाई छोड्नु हुँदैन भन्ने मान्यता हो।
मेरो
यदि
आशय चाहिँ त्यो देश विरुद्ध हो कि होइन भन्ने मात्रै स्थापित गर्नु हो कि उहाँहरूलाई मार्नुपर्छ भन्ने स्थापित गर्नु
होइन देश विरुद्ध गर्छ भने त्यसलाई मारिदिनुपर्छ
होइन, त्यो देश विरुद्ध थियो कि थिएन त्यो कर्म भन्ने हो क्या।
हो, त्यो देश विरुद्धको कर्म हो, किन होइन? एउटा विदेशी गुप्तचर एजेन्सीको मान्छेलाई ल्याएर प्रधानमन्त्रीलाई भेटाइन्छ, राष्ट्रपतिलाई भेटाइन्छ र त्यहाँनिर गोप्य कुराकानी गरिन्छ भने त्यो देश विरुद्धको हो। तपाईँलाई म भनिदिउँ, खम्पाकाण्डको बेला राष्ट्रिय अनुसन्धान विभागका एकजना डिआइजीले सिआइएसँग मिलेर तपाईँको मुस्ताङमा जुन गतिविधि गरिरहेका थिए तिनलाई गुप्तचर विभागकै अधिकृतहरूले पक्राउ गरेका थिए। त्यो इतिहास आज पनि छ होइन। त सेनाले पनि पक्राउ गरेको थियो। त त्यस्तो अवस्था सिर्जना हुँदाखेरि त्यो हाम्रो सुरक्षा निकायहरू ठुलो ठुलो हेरेर बस्दैन। त्यसलाई अहिले नोटिसमा राखिएको छ, कसले के गरेको छ भन्ने कुरो होइन। त्यस कारणले मैले भनिसकेँ कि the end of गणतन्त्रको स्थिति छ। अब
कसरी होला त भन्नु खोजेको क्या, सेना अब प्रोएक्टिभ हुनसक्छ त भने क्या, कसरी हुन्छ? संविधानले त दिँदैन। अब प्रचण्डले सेना परिचालन गरौँ भन्यो भने पनि सदनबाट पास गर्नुपर्ने होला होइन, के होला जस्तो भन्नुहोस् न।
सुन्नुहोस्, म एउटा कुरा भनिदिन्छु। नेताले साँडेको झर्ला र खाउला भने जस्तो सेनाले त्यो हेरेर बस्दैन। कुरो बुझ्नुभयो? देश एकदमै त्यो भड्खालोमा गइसकेको अवस्थामा छ। सेनाले नेताको आदेश र निर्देशन पर्खिनलाई उ गर्दैन। अहिले प्रधान सेनापतिज्यू अब छिटै बिदामा बस्दै हुनुहुन्छ, वर्तमान प्रधान सेनापतिज्यू। त्यस पछाडि नयाँ प्रधान सेनापतिज्यू आउँदै हुनुहुन्छ होइन। यो भनेको भदौ 24 सम्मको यो खेला हो है। त्यस पछाडि नेपालको राजनीतिमा फेरि अर्को अवस्था सिर्जना हुन्छ, अर्को माहौल सिर्जना हुन्छ। यहाँलाई म निवेदन गरौँ, महाराजधिराज सरकार जुन विश्व भ्रमणमा सवारी भयो र जति मान्छेहरूलाई सरकारले चाहिँ दर्शन भेट बक्सियो र अहिले केबी राजनजी नेपाल आएर जुन कुरो बताउनु भयो, भारतमा उहाँले पत्रकार सम्मेलनै गर्नुभयो। हेर्नुहोस्, केबी राजनजीले नेपाल मामिलालाई लिएर राज संस्था उखेलेर फ्याल्नु, हिन्दू अधिराज्य उखेलेर फ्याल्नु भनेको यो भारतको सुरक्षामा ठुलो खतरा उत्पन्न भयो, यो ठुलो गल्ती भएको छ। राज संस्था स्थापना गर्नुपर्छ, हिन्दू अधिराज्य कायम गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। र साथसाथै यो पनि उहाँले भन्नुभएको छ, उहाँ त्यहाँ भारतको एउटा थिङ्क ट्याङ्कर मध्येको चाहिँ नि एउटा व्यक्तित्व हुनुहुन्छ उहाँ होइन। उहाँले यो पनि भन्नुभएको छ कि नेपालको कारण भारतको सुरक्षामा बहुत ठुलो खतरा उत्पन्न भइरहेको छ है।
नेपालले के गरेछ र खतरा उत्पन्न हुन?
नेपालले केही गर्नु पर्दैन, नेपालीले केही गर्नु पर्दैन। यहाँका माफिया, यहाँका राजनीतिक दलका मान्छेहरू होइन, जसरी अन्तर्राष्ट्रिय गुप्तचर एजेन्सीहरूसँग, अपराधीहरूसँग मिलेर जुन किसिमको तस्करी गरिरहेका छन् र भारतको सुरक्षामा जसरी खतरा उत्पन्न भइरहेको छ र चीनको सुरक्षामा जसरी खतरा उत्पन्न भइरहेको छ, त्यो कुरालाई उहाँले बताउन खोज्नु भएको हो। किनभने हिमाल शान्त थियो, अहिले हिमाल अशान्त हुँदै आएको छ। हेर्नुहोस्, हिमाल अशान्त हुनु भनेको उत्तरबाट चिनिया मित्रहरू अगाडि आइसक्नु भएको अवस्था छ। चीनले कहिले पनि नेपालको आन्तरिक मामिलामा अथवा नेपालको भू राजनीति उसमा उसले कहिले पनि दखलअन्दाजी गर्दैन थियो। तर अहिले चीनले आफ्नो सुरक्षा खतरामा देखिसकेपछि चीन अगाडि आइसकेको अवस्था छ। यो कुरालाई भारतले नबुझेको होइन।
अघि
र एउटा कुरो यो पनि म भनिदिन्छु,
एग्रिमेन्ट हुन लागेको बिआरआई बोकेर फिर्ता जानुपर्ने अवस्था आयो, कसरी अगाडि आउने?
होइन, त्यो बिआरआई एमसिसी भनेका कुरा, यी प्रोजेक्टका कुरा व्यापारिक कुराहरू हुन्, यसका अर्का पाटाहरू होलान्, म त्यसको विशेषज्ञ होइन, म त्यतापट्टि जान चाहन्न।
तर चिन
म के भन्छु भने यदि नेपालमा हिन्दू अधिराज्य र राज संस्था स्थापना भएन भने, सुन्नुहोस् न, म भन्दैछु, त्यो कसले गर्ने, त्यो म भन्दैछु, मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस् न।
अनि गर्ने चाहिँ कसले भने क्या? भएन भन्ने भने त हो, गर्ने कसले? अब केपी राजनले गरिदिँदैनन् भनौँ न।
जसले नेपालको राज संस्था उखेलेर फ्याल्यो, नेपाललाई जसले बिगार्यो, त्यसैले बनाउनु पर्छ, अन्तर्राष्ट्रिय नियम त्यही हो है। यदि त्यो भारतले गरेन भने भारतमाथि 13वटा मुस्लिम राष्ट्रले एकसाथ हमला गर्दैछ, यो कुरो भारत सरकारले बुझिसकेको छ, सुन्नुहोस्। र भारत 7 टुक्रा हुन्छ, यो पनि बुझे हुन्छ। अमेरिकनले अथवा युरोपियनले नेपाललाई युक्रेन बनाउने चाहिँ नि षड्यन्त्र जुन गरिराखेको छ, त्यो षड्यन्त्र न भारतले हुनलाई दिन्छ, न चीनले हुनलाई दिन्छ, न रसियाले नै हुन दिन्छ। हेर्नुहोस्, नेपाल कहिल्यै पनि कसैको गुलाम थिएन। ब्रिटिसको पालामा पनि नेपाल स्वतन्त्र थियो, स्वतन्त्र नै हुन्छ। यी गद्दारहरूको कारणले गर्दाखेरि देशको स्थिति, अवस्था, व्यवस्था यस्तो भएको हो। कुनै पनि व्यवस्था आफैमा नराम्रो हुँदैन। अब मैले यहाँ के देखिरहेको छु भने अब यो दुई दलीय व्यवस्था, यो भुटानी जस्तो त्यो पनि चल्दैन। तपाईँको अब गणतन्त्र टोटल्ली फेलियर भइसकेको छ, देशलाई फेलियर राष्ट्रतिर लगिसके, फेलियर राष्ट्र हुनलाई घोषणा हुन मात्रै बाँकी छ, होइन? त यो अवस्थामा तपाईँको 19को संविधान, 2019को संविधानको विकल्पै छैन। अब हेर्नुहोस्,
कसले अब विकल्प नभएर के अन्त कसले ल्याउने चाहिँ कसले भने के?
जसले बिगार्यो त्यसैले ल्याउँछ। हेर्नुहोस्, होइन, प्रचण्डको कहाँ त्यत्रो औकात छ भने?
प्रचण्डले?
प्रचण्ड आफै भारतीय शासकहरूको उसमा बसेर गएर बाबुराम र प्रचण्ड गएर रको चाहिँ नि अफिसमा गएर सिग्नेचर गरेको त त्यो छँदैछ नि, होइन? 12 बुँदे सहमति भारतमा गएर गरिएको होइन, होइन? आज भारतले हामीलाई थाहा छैन 12 बुँदे सहमति भनिदिइसक्यो, हेर्नुहोस्, होइन? त्यो त कुनै सरकारी स्तरमा भएको सहमति त होइन,
त्यहाँ भारतको रोल पनि छैन नि त।
होइन? त्यो त अन्तर्राष्ट्रिय रोल छ, युरोप, अमेरिका, होइन, क्रिस्चियन मिसनरीहरू, होइन?
होइन, भारत त
अब तपाईँको केबी रोकायाले खुद के भन्नुभएको थियो भने मसँगको एउटा भेटमा कि 14 अर्ब रुपियाँ हामीले ल्याएका थियौँ 62-63को आन्दोलनको बेला र राजा र यो व्यवस्था फ्याँक्नको लागि।
कहाँ गएछ 14 अर्ब अहिले?
अब कहाँ कहाँ गयो नेताहरूकामा, कहाँ कहाँ गयो, को को चाहिँ अब यहाँनिर यहाँ सुन्नु न, त्यो उहाँले त्यति कुरा त्यो तपाईँले सोध्नु होला नि, कसलाई।
कसलाई दिए पनि भनिदिनु पऱ्यो नि त उहाँले। तिनको गफ पनि मलाई कस्तो लाग्छ भनिदिन्छ अलिकति है, छोचो मान्छे म होइन, के अरे हिन्दू राष्ट्र ल्याउनुपर्छ, हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्छन्, अहिले पनि चर्चा लाएर हिँड्छन्।
हजुर
तिमी पहिला हिन्दू भन नि त, जनै लाउ त पहिला,
हेर्नुहोस्, मैले भने नि यहाँ मान्छेका आफ्ना चरित्र, आफ्ना स्वार्थ
पहिला उनले जनै लाउनु परेन होइन। हिन्दू राष्ट्र एकताका हिन्दू राष्ट्र चाहिन्छ भनेर खुब उफ्रिएको थियो कि तिनी होइन। अनि मैले उनलाई त्यही भनेको, त्यस पछाडि मसँग बोल्नै छोडेँ कि।
होइन। कमल थापाजीले नेपालमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य हुनुपर्छ भने होइन, हो नि? उहाँको मुख्य मुद्दा उठाउने त उहाँ नै हो नि तपाईँले, होइन? त कमल थापाजी जस्तो मान्छे राजासँग 36को आँकडामा पुगेर उहाँ आज कुन स्थितिमा पुग्नु हो?
गणतन्त्रको संविधान सबभन्दा उत्कृष्ट संविधान भनेर आएको पनि उहाँ हो।
हो, सिग्नेचर पनि गर्ने उहाँ नै हो, होइन? साँच्ची किनारा बस्ने पनि उहाँ नै हो।
त्यही भएर अर्का कुरामा चाहिँ त्यति विश्वास नगरौँ भन्ने हो मेरो।
हो, हामीले राजनीति उसलाई बुझ्ने मात्रै हो, हामी राजनीति गर्दैनौँ। राजनीति बुझ्छौँ, राजनीति गर्दैनौँ। तर यो देशको ऋण हामीलाई पनि छ, यो माटोको ऋण हामीले तिर्नु छ। जबसम्म यो नेपाल भन्ने धरतीमा एक मुठी सास र एक थोपा रगत रहन्छ नि सर, त्यति बेलासम्म हाम्रो आवाज चाहिँ नि उठाइरहन्छौँ, होइन?
तर अघि तपाईँले जुन भन्नुभयो नि भारतले सिद्ध्याएको भारतले ल्याइन्छ भन्नुभयो, यो एक्सपेक्टेसनले त कसरी तिरेला ऋण? भारतले त कुनै हालतमा पनि ल्याउँदैन।
यदि त्यो
हिजो हेर्नुहोस्, हिजो रघुजी पन्थले संसदमा बोल्नु भएको छ, प्रचण्ड भारत भ्रमणमा जाँदाखेरि तपाईँले के सन्धि गरेर आउनुभयो, तत्काल त्यो सन्धि यहाँ टेबल गर्नुहोस् भन्नुभएको छ कि के सम्झौता गरेर आउनुभयो उहाँले, के सन्धि गरेर आउनुभयो?
हो कुनै पनि सन्धि प्रचण्डजीले होइन, प्रचण्डजीले त्यो आधी घन्टामा कुनै सन्धि पनि गर्नुहुन्न, त्यो पनि गर्नुभएको छैन।
आज हेर्नुहोस् त भारतले के चाहिँ के खोजेको छ नेपालसँग भन्ने कुरै थाहा भएको छैन। त्योभन्दा अगाडि त्यो
अब संसदमा अपोजिसनले त्यस्ता कुराहरू उठाउनु माग्नु त्यो स्वाभाविक कुरो हो। रघुजीले संसदमा त्यो कुरो गर्नुभयो। महाकाली सन्धि गर्ने पनि त एमाले हो नि त, प्रचण्डजीहरू त होइन नि त, काङ्ग्रेस पनि हो, यी त गद्दारै हुन् नि त।
काङ्ग्रेस पनि हो नि, काङ्ग्रेस र एमाले मिल्दा महाकाली सन्धि भयो, अब पनि काङ्ग्रेस र एमाले मिल्दा के हुन्छ भनेको छ।
तपाईँलाई एउटा कुरा भनिदिन्छु, सुन्नुहोस्, आजको घटना, अहिले जुन कोशीको ब्यारेजको चाहिँ नि पुरै ढोका खोलिएको अवस्था छ होइन? अब भारतीय मिडियाहरू आरोप के लगाइरहेछन् भन्दाखेरि चीनको कारणले गर्दाखेरि बिहार डुबिरहेको छ अरे। यस्ता बेकुफ कुरा गर्ने मिडियाहरू पनि त्यहाँ रहेछन्, ठुल्ठुलै मिडियाहरू। हेर्नुहोस्, अब प्रकृति प्रकोप हुन्छ नि त, तपाईँको बर्खामा पानी नआए के आउँछ होइन? त त्यो बाढी आइरहेछ तपाईँको, उता पनि यो के भन्छ नारायणीको पनि त्यो उसको खोलिएको छ, गण्डकीको पनि खोलिएको छ, चारैतिरको खोलिएको छ। त्यो खोल्दैन भने त तपाईँको त्यो ब्यारेजहरू नै भत्काइदिन्छ, ड्यामहरू नै भत्काइदिन्छ, झन् ठुलो विनाशहरू हुन्छ होइन? त उनीहरू चाहिँ त्यो चाइनालाई दोष दिइरहेका छन्। हेर्नुहोस्, यदि नेपालमा हिन्दू अधिराज्य र राजसंस्था स्थापना गर्नलाई मोदीजीले अथवा भनौँ अहिलेको गठबन्धन सरकारले, गठबन्धन सरकारका धेरै मान्छेहरूले त्यो कुरोहरू गरिसकेका छन् है। हिजै मात्रै पनि भारतमा यो कुरो उठिसक्यो है। यदि यो गरेन भने मोदीजीको यो गठबन्धनको सरकार 2 महिनाभन्दा उता टिक्दैन भनेर उनीहरूले गठबन्धनबाट हामी हट्छौँ भन्नेसम्म पनि धम्की दिइसके। हेर्नुहोस्,
ए कसले, नीतिशले कि नाइडूले?
नीतिशले पनि दिएका छन्, नाइडूले पनि दिएका छन् होइन, अरूले पनि त्यहाँ कुरा उठाइराखेका छन्।
ए
अब लालु प्रसाद यादवले पनि सक्रिय रूपमा त्यो कुरो बोलिराखेका छन्। भनेपछि भारतमा पनि त्यो खिचडी पाकिसक्यो होइन, मिडियामा आइसक्यो, मिडियामा आइसक्यो, हो मिडियामा आइसक्यो।
मिडियामा त आएन त हो र, 3-4 दिनदेखि हेरिरहेको छु, आएको छैन।
मैले मिडियामा नआएको कुरो मैले बोल्दैन, मिडियामा आइसक्यो भारतको राजनीतिको कुरोमा होइन। अब चीनले नेपालको मामिलालाई सूक्ष्म ढङ्गले हेरिरहेको छ। अहिले पनि चीनका मित्रहरू यहाँ आउनुभएको भन्ने मैले जानकारी प्राप्त गरेको छु है। र यसलाई गम्भीरतापूर्वक हेरिएको छ। र मैले तपाईँलाई भने सर,
त्यसलाई त्यो चिनका मित्रहरूलाई चाहिँ कुन चाहिँ व्यवसायले ल्याएछ फेरि?
होइन, कुनै व्यवसायीले उनीहरूलाई ल्याउनु पर्दैन होइन।
अब यहाँ त व्यवसायको ठेक्का रहेछ नि त।
व्यवसायीको ठेक्का हेर्नुहोस्, युरोपियन र इन्डियन दलालहरूको मात्रै हो है। चाइनिजहरू त्यसरी गर्दैनन्। हेर्नुहोस्, चाइनिजहरूको वार्म डिप्लोमेसी हुन्छ, उनीहरू धेरै बोल्दैनन्, थोरै कुरो राख्छन्, आफूले गर्ने कुरो हो हल्ला नगरिकन उनीहरूले काम तमाम गरिदिन्छन्। मैले भने नि, विद्याजीलाई किन रोकियो चाइना जानलाई? आज विद्याजी र केपी ओली बिचमा चाहिँ नि 36को आँकडा भइसक्यो होइन। एमाले विखण्डनको स्थितिमा पुग्दैछ, काङ्ग्रेस विखण्डनको स्थितिमा पुग्दैछ। किन उसलाई शेखर कोइरालालाई दिए भयो त प्रधानमन्त्री, गगन थापालाई दिए भयो, विश्वप्रकाश शर्मालाई दिए भयो?
अस्ति बालेन शाहले भनिसक्नुभयो त
अब त्यो पिण्ड खाइसकेको शेरबहादुरजीलाई प्रधानमन्त्री किन दिने? केपी ओलीजीको दुई दुईटा चाहिँ नि किडनी फेलियर भएको छ, आराम गरेर बसे भएन, किन तनाव लिने?
अर्को 30 वर्ष यिनै 3 जनाले चलाउने हो कि सर? 30 वर्ष उहाँले चलाउनु भयो, अर्को किन नभएको?
30 वर्ष यी बाँच्छन्? 30 वर्ष कसरी बाँच्छन्? मलाई उमेरको आधारले बताइदिनुहोस् त। शेरबहादुरजी 84 हुनुभयो, 30 वर्ष जोड्नुहोस् त कति हुन्छ? केपी ओलीजी 78-79 वर्षको भइसक्नुभयो, 30 वर्ष जोड्नुहोस् त कति हुन्छ?
कहाँ 78-79 हुनु छ होइन होला, उहाँको बुवा अझै
बुवा त माथि गइसक्नुभयो, अझै त्योभन्दा माथि हुनुहुन्छ।
तर हुनुहुन्छ त बुवा, तगडा हुनुहुन्छ बुवा फेरि।
94 95 हुनुहुन्छ। होइन, बुवा तगडा हुनुहुन्छ, बुवाको स्वास्थ्य, केपी ओलीजीको त स्वास्थ्य त ठिक छैन नि त।
72 वर्ष हुनुभएछ केपी ओली।
हो, अब 72मा चाहिँ नि 30 जोड्नुहोस् त कति हुन्छ?
अनि होइन, त्यो तिनजना नेताले नेपाल
80, 90, 100, 103 वर्ष उहाँ बाँच्नुहुन्छ केपी ओलीजी? ल भन्नुहोस्।
ए प्रचण्ड 69 इयर्स होइन, भनेको 69 वर्ष।
हो, अब हेर्नुहोस् न, उमेरको उसलाई पनि हेर्नुहोस् न, घुँडा टेकिसक्नु भएको छ उहाँहरूले। अब उहाँहरूले के यो मुलुकबाट के लिएर जाने? उहाँहरूले धन सम्पत्ति, ऐश्वर्य, वैभव, गाडी घोडा के चाहिँ लिएर जानुहुन्छ? उहाँहरूले लिएर जाने कुरो त म केही देख्दिनँ।
हो, तर के भने त चेत पलाउँदैन अब उहाँहरूलाई प्रधानमन्त्री
हो, उहाँहरूले यो कुरो बुझ्नु पर्यो नि त, लिएर जाने कुरो केही छैन। अब कमसेकम इतिहासमा यो नेपाल भन्ने देशको लागि फलानले यसो काम गर्दा आज किन वामदेव गौतमजी, राजा महेन्द्र ठिक थिए, राजा महेन्द्रको कुरो अहिले धेरै नागरिकहरू र धेरै हिजो स्वर्गीय श्रीपाँच महेन्द्रको आलोचना गर्ने, भारतको पक्षबाट चाहिँ नि भयानकसँगले चाहिँ नि विष वमन गर्नेहरू आज तिनै मान्छेहरू स्वर्गीय श्रीपाँच महेन्द्र चाहिँ नि बाँचेको भए आज देशको अवस्था यस्तो हुने थिएन भनेर भनिरहेका छन्। महेन्द्र सरकारले लिएको नीति ठिक थियो भनेर भनिरहेका छन्। उद्योग धन्दा कल कारखाना त्यो ठिक थियो भनेर भनिरहेका छन्।
कसले
विदेशीमा चाहिँ नि युवाहरू यसरी गएको त्यो बेलामा थिएन भनेर भनिरहेका छन्।
कसले वामदेवले भने
वामदेव मात्रै किन, तपाईँको अधिकांश नेपालीले पनि भनिरहेका छन्, अधिकांश जो राष्ट्रवादी शक्ति छन्, पार्टीभित्र बसेका मान्छेहरूको पनि मनमा त त्यो कुरो लागिरहेको छ नि।
होइन, यस्तो हामदेवहरूको कुरा नचल्दै हुन्न कि।
अब यहाँ त तपाईँको चारजना मान्छे छन्, हेर्नुहोस्, एउटा शेरबहादुरजी, एउटा केपी ओलीजी, एउटा माधव कुमार नेपाल, एउटा प्रचण्डजी, होइन? चारजना मान्छेले यो घुमाइराख्ने यो तपाईँको जाँतो जस्तो यहाँ घुमाइराखेका छन्। अनि जाँतोबाट निस्किने जे हालेको छ त्यो निस्किने खाने काम चाहिँ उनीहरूले नै गरिरहेका छन्। जनताको स्थिति के भइसक्यो त्यो प्रति छलफल छैन, होइन? आजसम्म कुनै पनि नेताले, पार्टीका नेताहरूले जनताको स्वास्थ्यको विषयमा, शिक्षाको विषयमा, होइन, सडकहरूको विषयमा, हस्पिटलहरूको विषयमा गोलमेज सम्मेलन गरेर कहिले त्यो विषयलाई सम्बोधन गर्नुभएको छ? अहिलेसम्म यो जुन चाहिँ नि तपाईँको सहकारी काण्ड जुन भएको छ त्यो विषयमा सब नेता एक ठाउँ बसेर कुरा गर्नुभएको छ?
खै अब म त बुझ्नै सक्दिनँ।
हेर्नुहोस्, कुरो यो छ। अब अलिकति प्रजातान्त्रिक मान्यता थोरै 1% जति अलिकति शेरबहादुरजीमा देखिन्छ है, केपी ओलीमा त त्यो पनि छैन। केपी ओली तपाईँको कोखमा दारा र मुखमा विष बोकेर बस्ने मान्छे हो केपी ओलीजी। पुच्छरमा पनि उहाँ विष बोक्नुहुन्छ, हो, पुच्छरमा पनि विष बोकेर बस्नुहुन्छ, हेर्नुहोस्।
केपी ओली पुच्छरमा पनि बिची यस्तो
हो, उहाँ कति बेला हुन्छ त्यो डङ्क गरिहाल्नुहुन्छ। अब मलाई थाहा छैन कि मैले उहाँको यो आलोचना गरिरहेको छु, भोलिको दिनमा उहाँले मलाई साइबर क्राइममा चाहिँ भनेर पनि उहाँले हालिदिन सक्नुहुन्छ,
होइन, हाल्नुहुन्न बिचरा केपीजीको मैले कति आलोचना गरेँ, अहिलेसम्म हाल्नु भएको छैन।
होइन? मलाई हाल्नु भएको छ र त म भन्दैछु, होइन?
ए मलाई त हाल्नु भएको
त उहाँ त्यो किसिमको चाहिँ नि उहाँ ऊ गर्नुहुन्छ। शेरबहादुरजी के भन्नुहुन्छ, जनताको वाक स्वतन्त्रतालाई चाहिँ नि रोक्न मिल्दैन, थोरै भए पनि प्रजातान्त्रिक मान्यता उहाँले बोक्नुहुन्छ यस अर्थमा।
छैन।
त यी विपरीत ध्रुवका मान्छेहरू एक ठाउँमा कसरी बस्न सक्छन्? यो बस्नै सक्दैनन् यिनीहरू। स्वार्थको लागि मात्रै उनीहरू यो मिल्न खोजिराखेका छन्। हेर्नु सर, अब कानुनी क्षेत्र यो म कानुनको विद्यार्थी होइन, तर केही कानुनका विज्ञहरूसँग मैले सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने विश्वासको मत नलिँदा राजीनामा दिनुपर्छ भन्ने संविधानमा व्यवस्था छैन भनेर उहाँहरूले भन्नुभएको छ।
संविधानमा त स्पष्ट लेखेको छ त, मैले पटक पटक भन्छु। अब खै अब फेरि संविधान पनि उहाँहरू अनुकूल चल्दो रहेछ नि त।
हगि अब उहाँहरूले भनेको कुरो हो है, यो मैले भनेको कुरो होइन। यो संविधानमा, किनभने म संविधानको व्याख्याता पनि होइन, म संविधानको विज्ञ पनि होइन है। मैले सोद्धाखेरि उहाँहरूले त्यो भन्नुभयो। र अर्को कुरो के पनि भनिँदैछ भने प्रचण्ड संविधान सम्मत रूपमा अगाडि बढिराख्नु भएको छ भनेर उहाँहरूले भनिराख्नु भएको छ है।
ए
त्यस कारणले गर्दाखेरि अब संविधानमा ठुलो दल नेपाली काङ्ग्रेस, अब दोस्रो दल तपाईँको चाहिँ नि एमाले होइन। अब एमालेको नेतालाई प्रधानमन्त्री बनाउन मिल्दैन भन्ने कुरो बताइराख्नु भएको छ कानुनका विज्ञहरूले है।
अब खै एमाले मिल्छ भनिरहेछ। अब
होइन, अब यहाँ त अब यो मुद्दा भोलि अदालतमा पनि जान्छ है।
राजीनामा दिनुहोस्,
सर हेर्नुहोस् है, यो मुद्दा भोलि अदालतमा पनि जान्छ। अदालतबाट के फैसला हुन्छ त्यो अदालतको कुरो हो, अदालतमा विचाराधीन भएपछि सक्यो होइन। हामीले अहिले नै त्यसको चाहिँ नि हाइपोथेटिक कुरा नगरौँ होइन। खालि कानुनका विज्ञहरूले र कानुनचीहरूले बताएको कुरा मात्र मैले गर्दैछु। अब यहाँनिर विश्वासै गर्न नसक्ने घटना घट्न सक्छ है सर।
भन्नाले
कुनै ठुलै नेता मारिन सक्छन्, नेता मारिन्छन् है, कुनै ठुलै एकजना भए पनि मारिन्छन्।
जनयुद्धमा मारेनन्, अब के विश्वास?
होइन, जनयुद्ध भनेको त्यो जनयुद्ध प्रोक्सी जनयुद्ध हो होइन, त्यसलाई धनयुद्ध भन्नुपर्छ होइन।
ऊ त तपाईँ जनयुद्धमा एउटा ठुलो नेता मारिएन अनिखेरि
त्यो त सबै गरिब तपाईँको चाहिँ नि उसमा कोरामा बसेका मान्छे होइन, एउटा विद्यार्थीहरू पढाइरहेको शिक्षक ल्याएर मारेका छन् होइन। त्यसको अपराध त यिनले भोगिराखेका छन् नि होइन। जुन चाहिँ 12-13 वर्षका 14 वर्षका हाम्रा भाइ बहिनीहरूको भविष्य त अन्धकार बनाइदिए नि यिनीहरूले होइन। प्रचण्डजीले पनि त्यसको जिम्मेवारी लिनुपर्छ। जो अङ्गभङ्ग भएका छन्, जो बाँचेका छन्, त्यसको जिम्मेवारी प्रचण्डजीले लिने कि नलिने त्यो पनि एउटा मुख्य प्रश्न हो।
होइन, जस्तो जब जब यस्ता खालको संवैधानिक सङ्कट अथवा कुनै खालको राजनीतिक अस्थिरता आउँछ नि, यस्ता कुराहरू उठ्छन् कि मैले मतलब हजुरको मात्रै कुरालाई भन्न खोजेँ होइन, योभन्दा अगाडि पनि धेरैजनाको विश्लेषणमा चाहिँ राजनीतिक दुर्घटना हुनसक्छ, अर्को मदन भण्डारी जन्मिने मतलब जसरी चाहिँ मान्छेलाई सिद्ध्याउन सक्छन् भन्छन्, तर अहिलेसम्म सिद्ध्या चाहिँ देखाएको छैन कि मैले। त्यही भएर प्लिज
तपाईँलाई एउटा कुरो भनिदिउँ, मदन भण्डारी फाउन्डेसनमा भारतीय गुप्तचर संस्था रले लगानी गरेको भन्ने मैले जानकारी प्राप्त गरेको छु। सुन्नुहोस्,
यस्तो कुरा त नगरौँ,
होइन, अर्को कुरो के पनि भनिदिन्छु भने मदन भण्डारीको हत्या एमाले भित्रबाटै भएको छ, गराइएको छ।
त्यो त भरत जङ्गमले 100 चोटि भनिसक्नुभयो,
अब भरत जङ्गम सर त उहाँ एउटा युग पुरुष पनि हो होइन, उहाँ कानुनको ऊ पनि हो होइन।
किनभने फाइदा
उहाँ युग पुरुष भएको व्यक्तित्वले बोलेको कुरो मलाई लाग्दैन कि उहाँले झुटो कुरो बोल्नुभयो भनेर होइन। त केही न केही कुरो उहाँलाई पनि थाहा छ। पत्रकारितामा उहाँ लामो समय उहाँ पनि बस्नुभएको मान्छे हो, सूचनामा उहाँ पनि खेलिराख्ने मान्छे हो होइन। भरत जङ्गम सरले जे कुरो बोल्नु भएको छ त्यो सही कुरो बोल्नु भएको छ। मैले जे कुरो भन्दैछु त्यो कुरो मैले भरत जङ्गमजीलाई कोट गरेर मैले भनेको होइन, मैले प्राप्त गरेको सूचनाको आधारमा मैले भन्दैछु। यो विषयमा किन छानबिन हुँदैन? आयोग त यो के अरे हाम्रो ओलीजी बसेर गर्नुभयो होइन, त त्यो आयोगको प्रतिवेदन अनुसार उहाँले के छानबिन गर्नुभयो? उहाँहरू त कहिले राजालाई धम्काइराख्नु भएको छ होइन, राजालाई थुनामा हाल्ने रे। ल सुन्नुहोस्, नयाँ कुरो यो अहिले भन्दा भन्दै आयो। राजालाई यिनीहरू थुन्ने षड्यन्त्रमा लागिरहेका छन्, राजा र प्रचण्डजीलाई। सुन्नुहोस्, यो हिजो बेलुकाको कुरो हो।
ए राजा र प्रचण्डलाई
मैले यो कुरो थाहा पाइसकेपछि मैले के भन्छु भने, तिम्रा बाउको तागत छ भने राजा ज्ञानेन्द्रलाई थुन र प्रचण्डजीलाई थुनेर देखाऊ।
फेरि कसले भनेछ यस्तो कुरा चाहिँ राजालाई थुन्ने भनेर?
काङ्ग्रेस र एमाले भित्रका नेतृत्वमा बसेका मान्छेहरू अहिले यो कुरो गरिरहेका छन्। त्यहाँभित्र यो विषयलाई विवाद भइरहेको छ, हेर्नुहोस्।
ए होइन, बाहिर आएको छैन अलिकति नसुनेको।
होइन, मैले थाहा पाएको कुरो यहाँलाई मैले जानकारी गराउँदैछु। सबै कुरो सूचना भन्ने कुरो सबै बाहिर आउँदैन सर, होइन? हामीले बोलिदिएपछि त्यो सूचना जनतामा जाने हो, थाहा पाएको कुरो हामीले बोलिदिएपछि जाने हो। यो षड्यन्त्र पनि भइरहेको छ, हेर्नुहोस्। भनेपछि यहाँ कस्तो खाले षड्यन्त्र हुँदैछ। अब यो 7 दिनभित्रमा, आज 24 गते भयो, 25, 26, 27, 28, होइन? 28 गते त प्रचण्डजीले संसदमै उ गर्छु भन्नुभएको छ, होइन? समर्थन लिन्छु भन्नुभएको छ। अब 3 दिनको हिसाब गरौँ, होइन? यो 3 दिनभित्रमा तपाईँको यहाँ केही पासा पल्टिँदैछ है।
3 दिनभित्रमा।
हो, केही पासा पल्टिन्छ। यदि टेक्निकल कारणले प्रचण्डजी असफल हुनुभयो अथवा यहाँका रणनीतिकारहरू, यहाँका थिङ्क ट्याङ्करहरू असफल भए भने ओलीजी चाहिँ प्रधानमन्त्री बन्नुहुन्न, काङ्ग्रेस ब्रेक हुन्छ, एमाले ब्रेक हुन्छ। यो कुरो लेखेर राख्दा हुन्छ। प्रधानमन्त्री भइहाल्नुभयो कारणवश ओलीजी भने 2 महिना पनि टिक्दैन उहाँको सरकार। त्यो पनि अवस्था छ। किनभने मदन भण्डारीजीको नाम बेचेर जुन खेती केपी ओलीजीले गरिराख्नु भएको थियो नि, त्यो कुरालाई अब विद्या भण्डारीजीले राम्रोसँगले छर्लङ्ग बुझिसक्नु भएको छ र अब उहाँ कमजोर नेता हुनुहुन्न। विद्या भण्डारी जस्तो राष्ट्रवादी नेता अब मुलुकलाई आवश्यक छ।
ठिक छ, अब यो विषयमा के फर्दर डिस्कस गर्नु र होइन विद्यार्थीजीको बारेमा, उहाँ सम्मानित पदमा बसिसक्नु भएको छ।
हजुर हजुर। अब म के भन्छु यो अन्तिममा भन्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले बिना छलछाम श्री 5 महाराजधिराज सरकारसँग, उहाँ पनि महाराजधिराज सरकार पनि एउटा मुलुकको अहिले नागरिक भएर बसिबसेको अवस्था छ, प्रचण्डजी पनि प्रधानमन्त्री पदमा हुनुहुन्छ। बिना छलछाम एउटा राजनीतिक दलको नेताको हैसियतले उहाँले आम्ने सामने बसेर अब कुरो टुङ्गो लगाउनु पर्छ। यदि लगाउनु भएन भने सबै यहाँका नेताहरूले आफ्नो कुम्लो कुटुरो कसे हुन्छ। अब भारततिर लाग्ने हो कि अमेरिकातिर लाग्ने हो कि कतातिर लाग्ने हो, त्यो तयारी गरे हुन्छ। अवस्था त्यो आउँदैछ। ब्याङ्कमा पैसा छैन, ब्याङ्कले भनिदिइसक्यो है, र आर्थिक सङ्कट चाहिँ नि चरम चुलीमा पुगिसक्यो र त्यो अझै बढ्दै जान्छ। त्यति बेला सेनालाई त्यो अधिकार छ र राष्ट्रपतिले राष्ट्रपति शासनको घोषणा गर्नुपर्छ। यदि राष्ट्रपतिले घोषणा गरेनन् भने सेनाले लात हानेर यस्ता नेता सेतालाई चाहिँ नि छोडेर सेना आफ्नो उसमा बग्छ अगाडि, र बग्नु पनि पर्छ। सेनाले जनता र देशको रक्षाको लागि हिँड्नु पनि पर्छ। विगतमा जसरी सेनाले 62-63मा खेलेको भूमिका र आजसम्म सेनाले खेलेको भूमिकाको कारण, सेनाको डिप्लोमेसीको कारण यो मुलुक मात्रै मुलुक है बाँचिरहेको छ। जनता अलिअलि धुकधुक छ। अब यसलाई सेनाले पनि लत्तो चाहिँ छोड्दैन, लत्तो छोड्यो भने चाहिँ यो मुलुक अफगानिस्तान हुन्छ। देखेको कुरो यति हो।
हस् हस् गुरु, thank you very much.
हस्, धन्यवाद। जय गुरु गोरख।